माथि सगरमाथाको बेस क्याम्प, अन्नपूर्णको बेस क्याम्प पुग्छौँ नि हामी काठमाडौँवासीहरू अथवा सहरवासीहरू।
हजुर हजुर
त्यो चाहिँ हामीले जुगल गाउँपालिकाको जो बेस क्याम्पसम्म चाहिँ लगेर प्याकेज बनाएर त्यहाँको स्थानीयहरूको चाहिँ आय आर्जनमा बढाउने भनेर हामी लागि परेको छ।
हजुर हजुर हजुर
र एउटा त्यो क्षेत्र भने चाहिँ तपाईँको धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ कि हजुरको।
हजुर।
त्यो ब्रह्मायणी नदी भन्छ त्यसलाई ब्रह्मायणी नदी जो जुगलको शिरबाट आउँछ।
नमस्कार, स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। स्थानीय विकासमा हामी स्थानीय सरकारहरूले गरिरहेको कामको बारेमा विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज कुराकानी गर्नेछौँ सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाले विकास निर्माणका कामहरू कसरी सञ्चालन गरिरहेको छ, समग्र जुगलवासीको आवश्यकतालाई कसरी परिपूर्ति गरिरहेको छ, यो विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ जुगल गाउँपालिकाका अध्यक्ष रेशम स्याङ्बो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै सन्चै।
हजुर। अब गाउँपालिकामा अहिले पछिल्लो समयमा चाहिँ के कस्ता कामहरू भइरहेका छन्, यहीँबाट सुरुवात गरौँ न त।
हजुर, धन्यवाद यहाँलाई। गाउँपालिकामा हामी लगभग अहिले
हजुर
30 महिना भयो हामी आएको र त्यो हजुर तेस्रो बजेट हाम्रो चाहिँ आइसकेको छ।
हजुर, यहाँको नेतृत्वमा हजुर हजुर
र हामीले मुख्यतः पहिला घोषणापत्रमा पनि हामीले जो जारी गरेका थियौँ, घोषणापत्र अथवा प्रतिबद्धता पत्र हामीले जो चाहिँ जनतामाझ लगेको थियौँ, त्यो कामहरूलाई हामी क्रमगत रूपमा स्टेप बाई स्टेप हामीले पुरा गर्दै गइरहेको छ अहिले यतिखेरको अवस्थासम्म आइपुग्दाखेरि।
हजुर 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 हजुर। विशेष गरेर त जस्तो चुनावका बेला यहाँहरूले जस्तो घोषणापत्र बनाउनु भएको थियो, जुन अनुसार जनतामा आज यहाँ जानुभएको थियो, त्यही अनुसारको काम चाहिँ भइरहेको छ।
हजुर, हो हो, हजुर हजुर हजुर
अलिक गुनासो हुन्छ नि सर, अब घोषणापत्र अनुसार या चुनावका बेला गरेका प्रतिबद्धताहरू त एकवटा पनि पुरा भएनन् भन्ने नागरिकको गुनासो छ नि त।
हजुर। त्यो मौका चाहिँ हामीले जुगलमा नदिने भनेर हामी लागि परेका छौँ, अहोरात्र खटिरहेको छौँ हामीले।
हजुर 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 हजुर
लगभग हामीले घोषणा गरेको काममा 70-80% पुरा गर्नै पर्छ।
हजुर
हामी काम गर्ने तह हो, हामी तल्लो तहको सरकार हो।
हजुर हजुर
हामीले यहाँको जनताको अपेक्षा अनुसार सम्पूर्ण रूपले पुरा गर्न त सकिँदैन, तैपनि हामीले घोषणा गरेको, हामीले चाहिँ प्रतिबद्धता गर्दै कुराहरू चाहिँ हामीले 60-70% पुग्नै पर्छ भनेर हामी लागिरहेको छौँ।
हजुर हजुर
त्यो गुनासोको मौका नदिउँ भनेर चाहिँ खटिरहेको छ यतिखेर।
हजुर हजुर हजुर। अर्को समस्या सर, जस्तो यहाँहरूले जनप्रतिनिधिको चाहना एकातिर, भनौँ न घोषणापत्रको काम एकातिर र जनताको त्यहाँका नागरिकको आवश्यकता अर्कोतिर परेर पनि अलिकति यो भनौँ न जनताले स्थानीय सरकारको महसुस त्यति धेरै जति नजिक स्थानीय सरकार छ त्यति नजिक छैन कि भन्ने महसुस गरेको हो।
हजुर,
यो बिचमा चाहिँ खाडल रहेको जस्तो यहाँलाई अनुभूति छ कि छैन?
त्यस्तो मलाई लागेको छैन त्यस्तो।
हजुर हजुर
मुख्यतया त्यहाँ अब बाटोघाटो र हामीले चाहिँ हाम्रो जुगल हिमाल यो काठमाडौँबाट नजिक छ, त्यसलाई पर्यटकीय हिसाबले प्रमोट गर्ने कुरा र जो मान्छेको चाहना के हुँदो रहेछ भने तपाईँको हामी जतिसुकै आधुनिकीकरणको कुरा गरे पनि उसको परम्परा संस्कृतिप्रति आस्था माया हुँदो रहेछ।
हजुर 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 हजुर
त्यो चिजहरूलाई पनि हामीले सम्बोधन गर्ने कोसिस गरिरहेको छ।
हजुर
र हाम्रो चाहिँ जुगल गाउँपालिका चाहिँ फेरि कस्तो हो भने सिन्धुपाल्चोकको सबैभन्दा ठुलो गाउँपालिका पनि, र त्यहाँ चाहिँ भौगोलिक रूपमा चाहिँ त्यो ठुलो भनेर चाहिँ फेरि के छ त भनेदेखि तपाईँको सबै संरक्षित क्षेत्रहरूले बढी ओगटेको, लाङटाङ राष्ट्रिय निकुञ्ज, गौरीशङ्कर चाहिँ संरक्षित क्षेत्र भनेर उसले बढी चाहिँ उहाँहरूले ओगटेको ठाउँ र त्यहाँ चाहिँ बाढी पहिरोको धेरै चाहिँ ले चाहिँ धेरै जोखिममा रहेको हुनाले हामीले हाम्रो म्याच खाइरहेको जस्तो लाग्छ हामीलाई।
हजुर भौगोलिक रूपमा चाहिँ हजुर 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 उच्च जोखिममा रहेको। हजुर
मुख्यतः अब फेरि यो उहाँहरूको फेरि दैनिक जनजीवन रोजगारीसित पनि जोडिएको हुँदो रहेछ।
हजुर हजुर
त्यो चिजहरू चाहिँ हामीले अपेक्षा अनुसार गर्न सकिरहेको छैन भने अन्य कुराहरूमा हामी उहाँहरूको अपेक्षा अनुसार गइरहेको छ कि भन्ने हामीलाई लागिरहेछ।
हजुर हजुर। अहिले यो अब दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदा जस्तो अब पहिलो पटक स्थानीय तहको निर्वाचन भएर 5 वर्ष कार्यकाल सफल पारेका जनप्रतिनिधिबाट सिकेर पनि दोस्रो पटक चाहिँ अझ बढी काम चाहिँ व्यवस्थित रूपमा भएको हो यो जुगलको कुरा गर्दा चाहिँ?
हजुर, अब यो पहिलो पटक अब त्यो फर्स्ट फेजमा अलिकति अब सिक्दै पनि हो, कानुनी अभावहरू पनि थियो, तैपनि फेरि अझै चाहिँ अलिकति मनै लागेर दिलै लागेर गऱ्यो भने त अब कति ठाउँहरूमा सफल पनि भएको पनि देखिन्छ। र सेकेन्ड फेजमा आएर चाहिँ अहिले दोस्रो कार्यकालमा चाहिँ सङ्घले पनि अलिकति सिकाइरहेको जस्तो पनि होइन, प्रदेशले सिकाइरहेको जस्तो र हामीमा पनि अलिकति परिपक्वता, अनुभवहरू, कर्मचारी तन्त्रमा पनि चाहिँ कर्मचारीहरूमा पनि अलिकति अनुभवहरू भएको हुनाले अहिलेको पछिल्लो चरणको यहाँले भने जस्तै यहाँ त अब धेरै चाहिँ गाउँपालिकाहरूसँग साक्षात्कार गर्नुहुन्छ, यहाँले भने जस्तै हामीलाई पनि के लाग्यो भने हामी अझै पारदर्शी हुँदै जानुपर्छ, जवाफदेही जिम्मेवारी बोधका साथ लाग्नुपर्छ भनेर हामी पनि लागिरहेको हुनाले अहिले पछिल्लो चरणमा चाहिँ यो हामीले जो चाहिँ राष्ट्रिय स्तरमा यो बेरोजु भन्ने समस्या छ नि, यसलाई पनि कम गराउँदै लानुपर्छ, खर्चको दर पनि बढाउँदै जानुपर्छ भनेर अहिले त्यो देखिएको अवस्था चाहिँ हो। फेरि
हजुर, जस्तो सर अब जुगल गाउँपालिकामा अहिले जति पनि काम भइरहेका छन् तीमध्ये मुख्य प्राथमिकतामा चाहिँ के छ?
हामीले मुख्य चाहिँ पर्यटन र संस्कृतिलाई जोड दिएको छौँ हामीले अहिले तत्कालको लागि। बाटोघाटो त त्यो जसरी पनि हुने काम नै भयो, त्यहाँ त जोड दिनै पर्यो। अलिक फरक हिसाबले चाहिँ हामीले पर्यटनलाई जोड दिएको छौँ। हामी आउने बित्तिकै हामीले जुगल हिमाल जो 146 किलोमिटर पर्छ काठमाडौँदेखि, हामीले चाहिँ पाठ्यक्रममा पढ्दाखेरि पनि काठमाडौँबाट नजिकको हिमाल चाहिँ जुगल हिमाल भनेर हामीले सुनिरहेको बुझिरहेको सबैले थाहा भइरहेको हुनाले त्यसलाई चाहिँ हामी आधिकारिक रूपमा हामीले चाहिँ खुला गरेर आउने सालमै हामीले खुलाको लागि प्रस्ताव गऱ्यौँ। त्यही सालमा खुला गर्न सफल भयौँ र चाहिँ विभिन्न देशमा गएर हामीले प्रचार पनि गर्न सफल भयौँ। त्यही क्रममा हामीले नेपाल र कोरियाको चाहिँ तपाईँको कूटनीतिक सम्बन्ध भएको 50 वर्ष भएको उपलक्ष्यमा एउटा कोरियन टोली चाहिँ फ्रेस हिमाल चढ्ने भनेर जो एनएमए जो नेपाल पर्वतारोहण सङ्घ छ उहाँसँगको सहकार्यमा हामीले उहाँहरूलाई ल्याएर पोहोर साल हामी चढाउन सफल पनि भयौँ। र यता युकेको टोलीहरू ल्याएर हामीले स्की चाहिँ को सम्भावनाहरू र अहिले युरोपको धेरै इटाली, स्पेन धेरै ठाउँबाट पर्यटकहरू आवतजावत पनि भइरहेको छ। मुख्य गरी हामीले पर्यटनलाई फोकस गऱ्यौँ भनेदेखि सांस्कृतिक क्षेत्रमा हामीले हाम्रो 60% तामाङ, 3-4% शेर्पा, लगभग 63, 64, 65% बुद्धिस्टहरूको बाहुल्य भएको ठाउँ भएको हुनाले हामीले त्यो ठाउँमा चाहिँ गुम्बा निर्माणदेखि लिएर प्रत्येक वडामा पार्कहरू, गुम्बा के अरे बुद्ध पार्क, मञ्जुश्री, यस्तै यस्तै चाहिँ धार्मिक कार्यहरूको लागि के भन्छ धार्मिक क्षेत्रमा पनि हामीले चाहिँ लगानी गरिरहेको छौँ। र हिन्दूहरूको लागि पनि हामीले अघि नै मैले भन्दै गरेको चाहिँ अब के हो भनेदेखि यो अनुत्पादक क्षेत्र त हो, फेरि मान्छेको खुसी चाहिँ के भने आस्थासँग जोडिएको हुँदो रहेछ। मैले तपाईँले चाहेर पनि सम्भव नहुने र हामीले मन्दिरहरूको निर्माणमा पनि उहाँहरूलाई पनि चाहिँ हामीले चाहिँ लगानी गर्न लगाउने र हामीले पनि लगानी गरेर उहाँहरूको संस्कार संस्कृति जोगाउनेतर्फ नै हामी लागि परेको छौँ अहिले चाहिँ।
हजुर, जस्तो पर्यटनको कुरा जोड्दा सर अब धेरै सम्भावना रहेको भनौँ न, अब विशेष त अब हिमालको नामले नै जुगल हिमालको नामले नै गाउँपालिकाको पनि नामाङ्कन गरिएको छ। अहिले पर्यटकहरू जुगल हिमालसम्म पुग्न या हिमाल क्षेत्रसम्म पुग्नको लागि चाहिँ बाटोघाटोको अवस्था या व्यवस्थापनको कुरा चाहिँ कस्तो छ त?
मुख्य त त्यही समस्या हाम्रो हिउँदमा हामीले बाटो खोलेको हुन्छौँ, बर्खामा चाहिँ बगाइएको हुन्छ।
हजुर,
हाम्रो अहिले बाटो अवरुद्ध छ त्यो, किनकि तेम्बाथाङ भन्ने ठाउँसम्म हाम्रो बाटो पुगिसकेको थियो, एकदम नै विकट ठाउँ हो। तेम्बाथाङबाट 2 दिन हिँडे पछाडि हाम्रो बेस क्याम्प पुग्छ। अब हामी खुल्छौँ, यो खुल्दैछ अब। त्यो बेस क्याम्प यहाँबाट एक दिन तेम्बाथाङ गाडीमा, त्यस पछाडि 2 दिन हिँडेपछि बेस क्याम्पसम्म पुग्छ। लगभग एक हप्तामा हामी जुगलको बेस क्याम्प पुगेर हामी फर्कन सक्छौँ हामी।
जस्तो आय आर्जनको पनि अब भनौँ न एकदमै महत्त्वपूर्ण पाटो छ, आय आर्जन सजिलै पनि भनौँ न आय आर्जन गर्न सकिने अवस्था पनि छ सर। जस्तो बाटो निर्माण गरेर दीर्घकालीन रूपको बाटो निर्माण गरेर चाहिँ त्यहाँसम्म पर्यटक पुर्याउन सक्ने सम्भावना चाहिँ कतिको छ त?
त्यो एकदम नै सम्भावना छ। हामीले चाहिँ विदेशी पर्यटक मात्र होइन कि हामीले आन्तरिक पर्यटकलाई पनि हामीले जोड दिने भनेर लगभग 4700 मिटरको हाइटमा त्यहाँनिर चाहिँ तपाईँको झोलिङ्गे पुलको प्रस्ताव पनि गरेका छौँ। बेस क्याम्पबाट ओहोर दोहोर गर्ने बेस क्याम्प त्यो घ्याप खर्का भन्ने र याङ खर्का भन्ने छ, त्यो लगभग 600-700 मिटरको हामीले झोलुङ्गे पुल निर्माण गरेर आन्तरिक पर्यटकहरूलाई बढाउने, आकर्षित गराउने र हिउँ छोएर फर्काउने हामीले त्यो योजना बनाएको छौँ। र आय आर्जनको कुरा गर्दै गर्दाखेरि अब कृषिलाई पनि हामीले महत्त्व दिएको छ। अहिले हाम्रो यो जुगल गाउँपालिकाको 3 नम्बर वडामा 3 नम्बर वडाबाट चाहिँ हामीले आलुहरू हाम्रो चाहिँ जुगलवासीले नै चाहिँ हामीले आलुहरू चाहिँ ल्याएर यहाँ बिक्री वितरणहरू गरिरहेको छ।
कृषिमा पनि सम्भावना छ।
उहाँहरूलाई सहजीकरण गर्नका लागि हामीले बाटोघाटो निर्माणदेखि लिएर यो सबै चाहिँ गर्दैछौँ। र मुख्य कुरा अघि हजुरले भन्नुभयो नि अब पर्यटनलाई आय आर्जन, अब यो के हुँदो रहेछ भने अब विदेशी त एक सिजनमा आउने हो होइन, अनि हामीले चाहिँ अब यसलाई माथि सगरमाथाको बेस क्याम्प, अन्नपूर्णको बेस क्याम्प पुग्छौँ नि हामी काठमाडौँवासीहरू अथवा सहरवासीहरू, त्यो चाहिँ हामीले जुगल गाउँपालिकाको जो बेस क्याम्पसम्म चाहिँ लगेर प्याकेज बनाएर त्यहाँको स्थानीयहरूको चाहिँ आय आर्जनमा बढाउने भनेर हामी लागि परेको छ। र एउटा त्यो क्षेत्र भने चाहिँ तपाईँको धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ कि हजुरको। त्यो ब्रह्मायणी नदी भन्छ त्यसलाई, ब्रह्मायणी नदी जो जुगलको शिरबाट आउँछ त्यो चाहिँ हामीले अनुसन्धान हामी गर्दैछौँ यसपालि हामी त्यो संस्कृतिविदहरूसँग त्यसको एउटा छुट्टै एउटा चाहिँ त्यहाँ शास्त्रमा उल्लेख गरेको छ भन्ने कुरा चाहिँ भनिएको छ। हाम्रो संस्कृतिविद जगमान गुरुङ ज्यूसँग हामी भेटघाट गर्ने हाम्रो योजना पनि छ। र त्यहाँ चाहिँ त्यो क्षेत्रमा चाहिँ तपाईँको नेपेमा छल क्षेत्र भन्छ, त्यो क्षेत्र चाहिँ गुरु पद्म सम्भवले इन्डियाबाट चाइना जाँदै गर्दाखेरि त्यो एरियामा चाहिँ ध्यान तपस्या गरेको, धेरै टाइम बिताएको भनेर चाहिँ लामाको ग्रन्थहरूमा पनि पाएको हुनाले धार्मिक र चाहिँ सांस्कृतिक र चाहिँ हिमाललाई जोडेर हामीले एउटा पर्यटन प्रवर्धनलाई चाहिँ अलिकति बढी नै चाहिँ फोकस गरिरहेको छौँ अहिले।
जस्तो सर, अब पर्यटनको क्षेत्र भन्ने बित्तिकै भौतिक पूर्वाधार पनि हुन्छ। अब नेपालका धेरै पर्यटकीय क्षेत्रहरू, रमणीय पर्यटकीय क्षेत्रहरू पनि पछाडि परेको कारण पनि भौतिक पूर्वाधार निर्माण अभाव नै रहेको छ। अब जुगलमा चाहिँ भनौँ न, अब दीर्घकालीन रूपमा जुगलको प्रचार प्रसार गर्नको लागि, जुगलमा आन्तरिक तथा बाह्य पर्यटक पुर्याउनको निम्ति चाहिँ भौतिक पूर्वाधार निर्माणमा चाहिँ जुगलकै बजेटले सकिने अवस्था छ या प्रदेश र केन्द्र सरकारले सहयोग गर्नुपर्ने अवस्था छ सर?
अब यो भौतिक पूर्वाधार त हामीले केन्द्र र प्रदेशलाई सहकार्य गर्ने नै हो, गरिरहेको हुन्छ, उहाँहरूले पनि सहयोग गरिरहेको छ।
अहिले चाहिँ भइरहेको छ,
हामीले पनि लगभग वर्षेनी 25-30 लाख चाहिँ हामीले प्रवर्धनका लागि प्रचार प्रसार, अहिले भर्खरै पनि हाम्रो पर्यटन शाखा प्रमुख हाम्रो संयोजक हुनुहुन्छ, उहाँले चाहिँ जुगल हिमाल सम्बन्धी किताबै लेखेर चाहिँ उहाँले अहिले भर्खरै लन्डन पुगेर केन्डल माउन्टेन फेस्टिभल भन्छ, त्यहाँ जुगलको बारेमा उहाँले चाहिँ लेखिएको पुस्तकलाई त्यहाँ चाहिँ विमोचन पनि गरेर आउनुभएको छ। हामीले चाहिँ पनि छुट्याएको हुन्छौँ र प्रदेश र सङ्घलाई र हामीले एनएमएसँग सहकार्य गरेर उहाँहरूसँग हामीले
अहिलेको अवस्था हेर्ने हो भने भरपर्दो भौतिक पूर्वाधार छ त त्यहाँसम्म?
भरपर्दो त हामीले त्यहाँ पुग्नकै लागि चाहिँ हामीले हाम्रो त्यो माउन्टेन हटहरू एक दुईवटा बनेको छ र हामीले अन्य अब वरपर यसै अब तपाईँको चाहिँ अब बन्ने क्रम जारी छ। अब बिस्तारै बिस्तारै अब भर्खर सुरुवात भएको हुनाले हाम्रो अलिअलि हुँदैछ। अब
अन्य सम्भावना चाहिँ के छन् सर जुगलमा चाहिँ?
अब जुगलमा मुख्यतः पर्यटन, त्यस पछाडि हाइड्रो, अब कृषि त हामीले नगरी हुँदैन, जसरी नै गर्नै पर्यो, त्यसले फाइदा।
कृषिलाई चाहिँ व्यावसायिकीकरण गर्ने काम पनि
व्यावसायिकीकरणको लागि हामीले जो कृषि अनुदान लिन आउने साथीहरूलाई हामीले व्यावसायीकरण हौ होइन भनेर चाहिँ तपाईँहरू समूहमा आउनुहोस्, त्यो एउटा प्लान लिएर आउनुहोस् भनेर हामीले भनिरहेको छौँ। त्यहाँको जुगलको आलुको बढी सम्भावना छ र जुगल गाउँपालिकाभित्र चाहिँ व्यवसायसँग अब आय आर्जनसँग जोडिएको चाहिँ त्यहाँको ढुङ्गा, त्यहाँको ढुङ्गा यहाँ यता काठमाडौँमा ल्याएर बेच बिखन गर्छ। त्यो परापूर्वकालदेखि नै पहिला हामीले छाउनी ढुङ्गाको रूपमा प्रयोग गर्थ्यौँ भने अहिले भूकम्प पछाडि त्यसलाई चाहिँ हामीले ओछ्याउने, यता चाहिँ रोडमा ओछ्याउने, घरमा ओछ्याउने ढुङ्गाको रूपमा हामीले चाहिँ प्रयोग गरिरहेको हुन्छ र त्यो अहिले देखिन्छ। र हाइड्रो सेक्टरमा अब विभिन्न रोजगारीहरू सिर्जना हुँदैछ बिस्तारै।
हजुर हजुर। अलि अघि पनि कुराकानी थोरै गऱ्यौँ, भौतिक हिसाबले चाहिँ भनौँ न प्राकृतिक प्रकोपको चाहिँ उच्च जोखिममै रहेको हुन्छ। अब भौगोलिक हिसाबले अलिकति बनावट, भौगोलिक बनावटको हिसाबले चाहिँ अब भनौँ विगतका वर्षहरूमा पनि केही क्षति भएको थियो, भौतिक क्षतिहरू, जनधनको क्षति भएको थियो सर, त्यसलाई कम गर्नको निम्ति के गरिरहनु भएको छ त?
हजुर, हो। अहिले हामीले जति पनि जोखिम ठाउँहरूमा भूगर्भविदहरूलाई चाहिँ लगेर हामीले बस्ती स्थानान्तरणको कामहरू गरिरहेछ।
हजुर। हजुर हजुर।
यहाँलाई थाहा नै होला, अब 77 सालमा त्यो लिरी पहिरो भनेर निकै चर्चित एकदम दुखान्त घटना घटेको थियो।
हजुर। हजुर।
के भन्छ, पहिरो आएको थियो।
हजुर।
त्यो पहिरो प्रभावित पीडितहरूलाई अब स्थानान्तरण गर्ने र अन्य जोखिम ठाउँहरूलाई पनि चाहिँ बस्न मिल्ने ठाउँमा चाहिँ स्थानान्तरण गर्ने कार्यहरू भइरहेको छ अहिले।
हजुर। हजुर। हजुर हजुर सर। अब बाटोघाटोको कुरा चाहिँ कुरा जोड्दा चाहिँ
बाटो यस्तो छ, बाटो हाम्रो लगभग सबै ठाउँमा पुगेको नै हो। केही केही ठाउँमा सबै वडामा र वडाको गाउँ गाउँमा पुगेको पनि हो।
सबै वडामा चाहिँ पुगेछ।
केही केही ठाउँमा बाँकी छ, त्यो हामी यसपालि सुरु पनि गर्छौँ।
हजुर।
केही केही ठाउँमा जस्तै अब दोहोरिने बाटोहरू केही केही ठाउँमा बाँकी भएको हुनाले हामीले
हजुर। अब सबै वडामा बाटो त पुग्यो सर, 12 महिना हिँड्न सक्ने बाटो पुग्यो या कस्तो बाटो पुग्यो?
हजुर अहिले 12 महिना हिँड्न सक्ने चाहिँ हाम्रोमा
हजुर।
दुईवटा तिनवटा चारवटा वडा, 4-5वटा वडा छ। दुई भौगोलिक विकटताकै कारणले अब त्यो पनि हामी अब केही दिनमा अब हामी यसै पालिदेखि लिएर स्ल्याबहरू निर्माण गर्ने र पुलको चाहिँ यो डिपिआरहरू सकिसकेको हुनाले त्यो पनि केही वर्षमा हामीले चाहिँ त्यो समस्याबाट पनि हामी चाहिँ छुटकारा पाउँछ होला भन्ने लाग्छ हामीलाई।
त्यो भौगोलिक विकटताको कारणले? हजुर हजुर। हजुर हजुर। रोजगारीको कुरा गर्दा चाहिँ?
रोजगारीको कुरा गर्दा त अब हामीले एउटा ऐन पनि बनाएको छ हामीले, श्रम ब्याङ्क भनेर, श्रम तथा रोजगार ऐन श्रम ब्याङ्क भनेर हामीले कोसिस गरेको चाहिँ, यद्यपि यो अहिले सफल हुन सकेको छैन।
हजुर हजुर। हजुर हजुर
हामीसँग लगभग 10-12वटा हाइड्रो पावरहरू छ, त्यसमा 300 भन्दा माथि मेगावाटको क्षमताको हाइड्रो पावरहरू, त्यो हाइड्रो पावरहरूमा रोजगारीको लागि अथवा आफ्नो दक्षता, आफ्नो क्षमता, आफ्नो योग्यताले भ्याएसम्मको रोजगारी चाहिँ त्यहीँको मान्छेले पाउनुपर्छ।
हजुर। हजुर
त्यस पछाडि मात्रै त्यहाँको चाहिँ मान्छेले नजानेको चाहिँ सिप नआएको मान्छे मात्र बाहिरबाट ल्याउनुपर्छ भनेर हामीले एउटा ऐन बनाएको छौँ।
हजुर।
त्यो ऐनमा हामीले लगभग गाउँपालिकाले सबै प्रोजेक्टहरूले दिएको छ।
हजुर।
हाम्रो रोजगारीको चाहिँ सम्भावित क्षेत्र भनेको हामीले त्यो मात्रै देखेको छ अहिले।
जस्तो त्यहाँका नागरिकहरू चाहिँ अब रोजगारीसँग जोड्नु पर्यो, सिपको विकास गर्नु पर्यो भनेर जनप्रतिनिधिहरू समक्ष आउने गरेका छन् यहाँ।
त्यो त हुन्छ, त्यो त अब के भन्छ, गाउँपालिकामा एउटा कर्मचारीको खाली हुने बित्तिकै त्यहाँ थुप्रैजना आउनुहुन्छ, त्यहाँ त्यो सबैलाई सम्भव हुँदैन।
हजुर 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 हजुर। जस्तो नयाँ सिप सिक्नको लागि।
नयाँ सिप सिक्नको लागि चाहिँ हामीले अब घरेलु जस्तै तपाईँको चाहिँ गलाइचाको सिप होइन, गलैँचा बुन्ने
हजुर। त्यहाँको आवश्यकता अनुसार नै त्यहाँको स्रोत साधन।
ट्रेनिङ, हजुर ट्रेनिङहरू दिइरहेछौँ हामीले।
हजुर हजुर हजुर
अस्ति भर्खर पनि हामीले यो पहिरो पीडितहरूको चाहिँ स्थानान्तरण गर्ने ठाउँमा हामीले गलैँचा ट्रेनिङहरू दिइरहेको छ।
हजुर।
र अन्य तपाईँको चाहिँ लुगा सिउनेदेखि लिएर यो के भन्छ यो इलेक्ट्रिकहरू होइन, यो बाख्रा पालनदेखि लिएर यो सामान्य सामान्य हिसाबले मजाले नै अब त्यो घरमा लाभै लिने हिसाबले चाहिँ अहिलेसम्म हुन सकेको छैन, तर हामी प्रयत्नरत छौँ।
हजुर। हजुर हजुर। अब शिक्षा र स्वास्थ्यको कुरा गर्दा कतिको परिवर्तन भएको छ?
शिक्षामा अब देश यो हाम्रो सामुदायिक शिक्षाको कुरा देशैभरिको समस्या लगभग देशैभरि उस्तै उस्तै हुँदो रहेछ।
हजुर। अहिले धेरै पालिकाहरूमा त केही हदसम्म परिवर्तन पनि भएको अवस्था छ।
हजुर हो, हामीले 12 कक्षासम्म यसपालिदेखि हामीले निःशुल्क चाहिँ गरेको छौँ हामीले।
हजुर।
र हाम्रो 43वटा विद्यालय, 10वटा मावि रहेको छ। र यसमा हामीले एकदम नै तपाईँको चाहिँ केन्द्रमा पर्ने गाउँपालिकाको नजिकै रत्नराज्य मावि भन्ने यो चाइना सरकारले हामीलाई लगभग 98 करोडको लागतमा हामीलाई बनाइदिएको 3टा बिल्डिङ छ।
हजुर हजुर। हजुर हजुर
त्यहाँ चाहिँ लगभग 600जना विद्यार्थीहरू आवासीय माध्यमबाट पठन पाठन गर्न सकिन्छ।
हजुर हजुर।
र त्यो स्कुललाई हामीले केन्द्रीकृत रूपमा चाहिँ विकास गरेर सबै गाउँपालिकाभरिकै चाहिँ 9, 10, 11, 12 सम्मको विद्यार्थीलाई चाहिँ त्यही आवासीय माध्यमबाट पढाउने भनेर हामीले सोच बनाइरहेको थियौँ।
हजुर। हजुर।
यद्यपि त्यसमा अलिकति हामी सफल हुन सकेका छैन हामीले, तर त्यो सोचलाई हामी जारी राखिरहेको छ। त्यसलाई चाहिँ एउटा 9, 10, 11, 12 8सम्म उता आफ्नो गाउँमा पनि अन्य चाहिँ ठाउँमा पनि पढाइ हुन्छ।
हजुर।
9, 10, 11, 12लाई चाहिँ अलिकति राम्रैसँग चाहिँ होस्टेलमै राखेर पढाउने कि भनेर हामीले सोचिरहेको पनि छ। र अब अलिकति लेकमा पुगिसके पछाडि हाम्रो, किनकि अब विद्यार्थीहरूलाई यहाँलाई अब एउटा म जानकारी के गराउन चाहेँ भने हाम्रो तेमाथाङ भन्ने ठाउँमा त्यहाँ चाहिँ चौरी गोठ पाल्ने मान्छेहरू छ।
हजुर। हजुर।
त्यहाँ 8 कक्षासम्म पढाइ हुन्छ र चौरी गोठ चाहिँ 4 महिना 5 महिना चाहिँ उनीहरू चाहिँ जङ्गलमा हुन्छ र विद्यार्थीहरू जङ्गलमा आमा बाउले सँगसँगै लगेर जाने, उसको तल आफन्त काममा नराख्ने होइन, कुनैले नराख्ने हुन्छ नि त, सबै मिल्ने हुँदैन।
हजुर। हजुर। विद्यार्थी पनि। हजुर। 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 हजुर।
र हामी त्यो समस्यालाई हामीले मध्यनजर गरेर गाउँपालिकाले वर्षको 5 लाख राखेर त्यो जति पनि चौरी गोठमा जाने बच्चाहरूलाई चाहिँ हामीले खुवाएर त्यहीँ तलै राखेर एउटा होस्टेल बनाएर पढाइ पनि राखेको छौँ हामीले चौरी गोठहरूलाई।
हजुर। हजुर। त्यो कार्यान्वयन भएको छ।
कार्यान्वयन भइरहेछ। हामीले यो तेस्रो वर्षमा पनि हामीले पैसा छुट्याइसकेका छौँ।
हजुर।
त्यो निरन्तरता जारी राख्ने, भोलि अर्को आउँदाखेरि पनि त्यो जारी राख्नुपर्ने हिसाबले हामीले चाहिँ गरिरहेको छौँ।
हजुर।
र हामीले त्यस्ता अब विकट चाहिँ दुर्गम ठाउँहरूमा जो शिक्षकहरूलाई हामीले भत्ताको थप भत्ताको व्यवस्था गरेका छौँ।
हजुर। हजुर।
र स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि अहिले हाम्रो गाउँपालिकाको एउटा हस्पिटल छ, बन्दैछ।
हजुर। हजुर।
र त्यहाँ हस्पिटलको अर्को चाहिँ हाम्रो जेरिको रोड भन्ने जो चाहिँ तपाईँको निजी यो एउटा आइएनजिओबाट, अमेरिकामा रहेको आइएनजिओबाट जुगल गाउँपालिकाको वडा नम्बर 6 मा चाहिँ जेरिको रोड हस्पिटल भनेर एउटा चाहिँ तपाईँको चाहिँ 10 शैय्याको हस्पिटल सञ्चालनार्थ नै छ।
हजुर। हजुर।
र अन्य सबै वडामा चाहिँ हाम्रो लगभग बर्थिङ सेन्टर 5 ठाउँमा र 6-7 ठाउँमा सिएचयु गरेर हाम्रो लगभग चाहिँ एम्बुलेन्स सहितै चाहिँ निजी क्षेत्रको एम्बुलेन्स र हाम्रो एम्बुलेन्सका दुईवटा एम्बुलेन्सले सेवा दिएरहेछ।
हजुर। हजुर।
तुलनात्मक रूपमा हाम्रो छैन त्यति तुलनात्मक रूपमा हामी सहज नै छ भन्ने लाग्छ।
त्यति असहज रूपमा चाहिँ स्वास्थ्य सेवा छैन, सहज छ। हजुर।
र हामीले चाहिँ समय समयमा हामीले यो शिविरहरू सञ्चालन गरेर छ।
हजुर।
अस्ति नै हामीले दाँतको शिविर सञ्चालन गरेको थियौँ। अब यो 24 र 25 गते चाहिँ हामीले गाउँपालिकामै चाहिँ 19 गतेदेखि सबै वडामा चाहिँ हामीले स्क्रिनिङ गरेर चाहिँ 24 र 25 गते चाहिँ मोतीबिन्दुको अपरेसनहरू पनि त्यही गाउँपालिकामा हामी गर्दैछौँ यो मङ्सिरको।
हजुर। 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 जस्तो अब सर बाटोघाटोदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू, आय आर्जनको कुराहरूमा चाहिँ पालिकाले काम गरिरहँदा मुख्य गरेर त्यहाँका नागरिकको चाहना चाहिँ के छ, आवश्यकता के छ?
हजुर, मुख्य त रोजगारी नै हो त्यहाँ होइन, म रोजगारी नै उहाँलाई अब बेरोजगारीको समस्या देशैभरिको समस्या, यो फेरि जुगल गाउँपालिकाले मात्रै समाधान गर्न सक्छ भन्ने छैन।
हजुर हजुर। बेरोजगारीको समस्या। हजुर।
र हामीले मनै लागेर के गर्न नखोजेको जस्तो पनि क्या भित्रदेखि हुन्छ नि एउटा होइन, एउटा टिम बनाएर योबाट हुन्छ हुन्छ गर्नैपर्छ, यसबाट रिजल्टै निकाल्नुपर्छ भन्ने पनि नभएको जस्तो हाम्रो नेपालीहरूमा एक खालको अहिले पछिल्लो चरणको तपाईँको जो सामाजिक सञ्जालमा त चाहिँ देशैभरि वितृष्णा होइन, अब यो गर्न सक्दैन, हुनै सक्दैन भन्ने।
हजुर हजुर। हजुर। हजुर हजुर। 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 हजुर।
तर अब हामीले सक्दैन सक्दैन भन्दाखेरि त अनि गरिदिने चाहिँ कसले त भन्ने चाहिँ छ।
हजुर। युवा वर्गहरू अहिले त अब गाउँघरतिर हजुर देख्नै नसकिने अवस्था आएको छ।
धेरै विदेशी निक्रम छ। हजुर, हो, त्यस्तै समस्या छ।
जुगलमा पनि त्यही छ समस्या। हजुर।
हामीले अब रोकेर रोक्नै सकिँदैन यो।
हजुर।
हामीले अब उहाँ चाहिँ अब विदेश गएर 40-50 हजार कमाउनुहुन्छ भने यहाँ चाहिँ हामीले चाहिँ 15-20 हजारको चाहिँ रोजगारी पनि दिन सकेका छैन होइन।
हजुर।
अब त्यो दिन नसके पछाडि कि त उहाँहरूसँगै अब एक खालको सृजनशीलता अप्नाएर सृजनात्मक कामहरू गरेर आउनु पर्यो। र हामीले अब यो अब गाउँपालिकाले सोचेको हामी सधैँ चाहिँ हाम्रो टिममा चिन्ता त हुन्छ, राष्ट्रकै कुरा आयो यो।
हजुर। त्यो चाहिँ पालिका भन्दा पनि अब सिङ्गो भनौँ। हजुर हजुर, त्यही समस्या छ।
हजुर हजुर।
हजुर। अब सर जस्तो जति पनि समस्या छन् नि त समाधान गर्नुको निम्ति चाहिँ आय स्रोतहरू चाहिँ कतिको छ त पालिकासँग?
अब हामीले यो मुख्यतः हाम्रो अब स्रोत भनेको अब हामीसँग राज्य, सङ्घ, प्रदेशले दिने अनुदान नै त्यही हो।
हजुर हजुर।
हाम्रो अलिअलि त्यही अब ढुङ्गाहरूबाट अलिअलि चाहिँ तपाईँको चाहिँ राजस्व सङ्कलन हुन्छ।
हजुर हजुर हजुर।
र हाम्रो यो जति पनि हाइड्रो प्रोजेक्टहरू सम्पन्न भइसके पछाडि चाहिँ हामी पनि अलिकति माथि उठ्ने रहेछ कि भन्ने छ। कर जो 25% हाम्रो भागमा पर्ने कर आउँछ हामीलाई, अनि त्योहरू पनि चाहिँ प्रोजेक्टहरू पनि सम्पन्न भइसकेको स्थिति होइन।
हजुर हजुर हजुर
र अहिले हामीले अब कृषि क्षेत्रमा एक दुई टिमलाई केही गरौँ भनेर हामीले कुराहरू त गरिरहेको छ होइन।
हजुर। बजेटको अभाव चाहिँ झेलिरहनु भएको छ।
बजेट त धेरै अभाव छ हामीलाई। बजेट हाम्रो माग अधिकतम छ।
हजुर।
अब हामीले गर्ने इच्छा पनि अधिकतम नै छ र हामीले
जस्तो प्रदेश र केन्द्र सरकारबाट चाहिँ त्यहाँको आवश्यकता अनुसार चाहिँ बजेट जान नसकेकै हो?
छैन, यो
हजुर।
अब राज्यको आफ्नो एउटा फेरि होला होइन, तपाईँको सिलिङ होला।
हजुर।
अब त हामीले तुलनात्मक रूपमा हामीले प्रयत्नहरू गरिरहेछौँ, कोसिसहरू गरिरहेछौँ। पुल
समन्वय चाहिँ कतिको भइरहेछ सर प्रदेश र केन्द्र सरकार?
समन्वय छ।
अहिले चाहिँ छ।
म काठमाडौँमा धेरै आइरहने, म आवश्यकता पर्दाखेरि म चाहिँ हेटौँडा पनि पुगिरहेको हुन्छु, यहाँ सिंहदरबार पनि पुगिरहेको हुन्छु, चाहिँ सबै नेताहरूसँग हात जोडिरहेको हुन्छु, मन्त्रालयमा हात जोडिरहेको हुन्छ, तर हामीले सोचे अनुसारको भइरहेको छैन।
हजुर। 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 हजुर हजुर। अब सर जस्तो यहाँ आइसकेपछि, पालिकामा आइसकेपछि झन्डै अब भनौँ न 2 वर्ष पुरा भइसकेको अवस्था छ।
हजुर, हो हो हो,
यो 2 वर्षको अवधिमा चाहिँ यहाँले आफैले भनौँ न त्यहाँको एउटा त्यहाँकै बासिन्दा भएर एउटा जनप्रतिनिधि भन्दा पनि त्यहाँकै स्थानीय भए हिसाबले हेर्दा चाहिँ कतिको परिवर्तनको महसुस पाउनुभयो त?
एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। मलाई आफूले सोचेको काममा म चाहिँ जो हामी गरिरहेछौँ स्टेप बाई हामीले प्रतिबद्धता गरेको कामहरू त्यसमा हामी सफलताको नजिकमै छौँ।
हजुर। हजुर। हजुर।
हामीले सुरुमा म हजुरलाई पक्की पुलको कुरा गर्छौँ।
हजुर।
हामीले लगभग 3टा पुलको पक्की पुलको हामीसँग अब चाहिँ टेन्डरको लाइनमा पुगेको छ र एउटा गाउँपालिका र दुईवटा वडासँग जोडिने पक्की पुलको लागि हामीले डिपिआरको यसपालि बजेट पनि छुट्याएको छ प्रदेशबाट।
हजुर। हजुर। हजुर।
र हामीले सातै वडालाई चाहिँ हामीले एक एकवटा गाउँपालिका स्तरको योजना निर्माण गर्नुपर्छ हामीले भनेर हामीले वडा नम्बर 1 मा हामीले जुगल गाउँपालिका स्तरीय जो कि देशव्यापी रूपमा राष्ट्रपति रनिङ सिल भन्ने जसरी पनि गर्नुपर्ने हुँदो रहेछ, हामीले गाउँपालिका स्तरको निर्माण चाहिँ मिनी रङ्गशाला चाहिँ निर्माण चरणमा छ।
हजुर। हजुर। हजुर।
हामी खेलकुदमा हामी अर्को साल हामी पुरा गर्छौँ र हामीले जुगल गाउँपालिकाको वडा नम्बर 2 मा चाहिँ हामीले जुगल गाउँपालिकाको सबै जुगल हिम श्रृङ्खला र जुगल गाउँपालिकाको सबै वडाहरूलाई चाहिँ तपाईँको चाहिँ अवलोकन गर्न सकिने चाहिँ 2500 मिटरको हाइटमा हामीले जुगल भ्यू पोइन्ट भनेर, भ्यू टावर होइन फेरि पोइन्ट केन्द्र भनेर टावर बनाएको होइन हामीले, त्यो सांस्कृतिक केन्द्र भनेर त्यहाँ धार्मिक र सांस्कृतिक हिसाब किताबले पनि शिवजी शिव पार्वतीको अलिकति चाहिँ किंवदन्ती अनुसार महिमा भएको हुनाले शिव पार्वती प्लस बुद्ध धर्मावलम्बीहरूको चाहिँ हामीले एक खालको चाहिँ सङ्गम, एउटा सांस्कृतिक सङ्गमको रूपमा चाहिँ हामीले पर्यटकीय क्षेत्र निर्माण गर्ने कुरा छ।
खेलकुदमा पनि। हजुर। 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 हजुर।
र वडा नम्बर 3 मा हामीले जुगल हिमशृङ्खलाहरूलाई ओपन गरेर ब्रह्मायणी नदीको शिरलाई र चाहिँ यो नेपेमा साल क्षेत्रलाई चाहिँ धार्मिक र हिमाल पर्यटनलाई हामी हिमालय चाहिँ लाई चाहिँ अगाडि बढाउने कुरा छ।
हजुर। हजुर। हजुर।
र 4 मा पनि हामीले त्यस्तै खालको चाहिँ तपाईँको चाहिँ त्यो स्तरको गाउँपालिका स्तरको हामीले जो गुरु रिम्पोछे भन्छ हामीले तामाङहरूले, लामाहरूले र चाहिँ यहाँ चाहिँ हिन्दूहरूले चाहिँ पद्मसम्भव भन्छ, उहाँको चाहिँ तपाईँको चाहिँ लाई चाहिँ हामीले पार्कको रूपमा व्यवस्था गरेको छ।
हजुर। हजुर।
यतापट्टि 5 मा हाम्रो हस्पिटल छ, चाहिँ 58 लाखको 58 करोडको स्कुल छ, गाउँपालिका त्यहीँ छ।
हजुर।
6 नम्बरमा फेरि चाहिँ हामीले तपाईँको चाहिँ यो काठमाडौँ उपत्यकालाई मान्छे बस्न लायक बनाउने चाहिँ मञ्जुश्री भनेर भन्ने हामीले गर्छौँ नि।
हजुर। हजुर। हजुर।
अब सबैतिर बुद्ध बुद्ध हो भनेर मञ्जुश्रीको चाहिँ हामीले तपाईँको चाहिँ ठुलो पार्क बनाइरहेको छ र साथमा पनि त्यस्तै बुद्धको मूर्ति बनाएर हामी धेरै चाहिँ तामाङ गाउँ भएको हुनाले गुम्बा मूर्ति चाहिँ पार्कहरू प्लस यस्तो कामहरू हामीले निरन्तर गरिरहेछ र आवश्यकता छ, आवश्यकताको अनुसारले हामीले गरिरहेको छ।
हजुर। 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 जहाँ जस्तो आवश्यकता छ त्यो अनुसार चाहिँ काम भइरहेको छ। जति पनि काम भइरहेका छन् ती कामबाट यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ, नागरिकलाई पनि सन्तुष्ट पार्नुभएको छ।
हामी सन्तुष्ट छौँ। हामी अब नागरिक त सन्तुष्ट हुनै सक्दैन, उहाँले सन्तुष्ट मान्नु पनि भएन होइन।
हजुर हजुर।
तैपनि तुलनात्मक रूपमा हामीले प्रतिबद्धता गरेको कामहरूको हामी 60-70% हामी पुऱ्याउँछौँ भनेर हामी लागि परेका छौँ।
हजुर। हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हस् हस् त, धन्यवाद यहाँहरूलाई।
दर्शकवृन्द, यो विशेष कुराकानीसँगै आजको लागि स्थानीय विकासबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।